हेलो साथीहरू, बेबीको लागि फर्स्ट टाइम पासपोर्ट बनाउन खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हुन सक्छ। सो ढिलो नगरी भिडियोलाई स्टार्ट गरौँ है त। साथीहरू, गुगल अथवा सफारीमा गएर ई पासपोर्ट नेपाल जापान भनेर टाइप गर्नुहोस्। अनि त्यहाँ माथि देख्न सक्नुहुन्छ एम्बेसी अफ नेपाल, सो त्यसमा टच गर्नुहोस्। अनि एप्लाई फर ई पासपोर्ट लिङ्कमा टच गर्नुहोस्। अनि त्यहाँ टाइप्स अफ एप्लिकेसन देख्न सक्नुहुन्छ, पहिलो पटक राहदानी, सो त्यसमा टच गर्नुहोस्। स्क्रोल डाउन गर्नुहोस् अनि अर्डिनरी 34 पेजमा टच गर्नुहोस्। अनि अपोइन्टमेन्ट कन्ट्रीमा चाहिँ अदर गरेर जापान भनेर सर्च गर्नुहोस्। अनि त्यहाँ डेट देख्न सक्नुहुन्छ, डेट टाइम चुज गर्नुहोस्। अनि चुज गर्नु भइसकेपछि फर्म आउँछ, सो त्यो फर्म फिलअप गर्नुहोस्। बेबीको last name, first name, gender लगायतका कुराहरू भर्दै जानु होला है त। अनि त्यो प्लेस अफ बर्थमा चाहिँ अदरमा राखेर चुज गर्नुहोस् है त। अनि बर्थ कन्ट्रीमा जापानमा चुज गर्नुहोस्। अनि त्यसै गरी फादरको लास्ट नेम र फर्स्ट नेम अनि मदरको पनि लास्ट नेम र फर्स्ट नेम टाइप गर्नुहोस्। अनि यति भर्नु भइसकेपछि अब अर्को पेजमा जाउँ, सिटिजनसिप इन्फर्मेसन पेजमा। सो यसमा चाहिँ बेबीको नागरिकता नभएको हुनाले 00 टाइप गर्नुहोस्। अनि सिटिजन प्लेस अफ इस्युमा अर्को कुनै अप्सन नभएको हुनाले अहिलेलाई अदर कन्ट्रिजमा चुज गर्नुहोस्। प्लेस अफ इस्युमा चाहिँ जापान राखिदिनुहोस्। अब नागरिकता त छैन, सो त्यही भएर अब यो फर्म जसरी पनि फिलअप गर्नुपर्ने भएको हुनाले यो भरेन भने फेरि अर्को पेजमा जान सकिँदैन। सो त्यसले गर्दाखेरि अहिलेलाई त्यो जापान भनेर राखिदिनुहोस्। अनि त्यति गर्नु भइसकेपछि अब अर्को पेजमा जाउँ, एप्लिकेन्ट्स कन्ट्याक्ट डिटेलमा। सो यसमा मोबाइल नम्बर राख्नुहोस्, इमेल आइडी अनि एड्रेस लेख्दै जानुहोला। अनि सबै भर्नु भइसकेपछि अब अर्को पेजमा जाउँ, contact details in case of इमर्जेन्सीमा touch गर्नुहोस्। सो त्यसमा कन्ट्याक्ट डिटेल्स राख्नुहोस्, तपाईँको बुवाको कन्ट्याक्ट डिटेल्स राख्दा पनि हुन्छ, नेपालको address, last name, first name अनि कहाँ बस्नुहुन्छ त्यो एड्रेस लेख्नुहोला। अहिले टेम्पोररी बसेको ठाउँको एड्रेस लेख्नुहोला। सो सबै भर्नु भइसकेपछि नेक्स्टमा टच गरिदिनुहोस्। सो अब अर्को पेज आउँछ, फाइल एट्याचमेन्ट। सो यसमा चाहिँ तपाईँको नागरिकताको फोटो अगाडि र पछाडिको हाल्नुपर्ने हुन्छ। सो बच्चाको नागरिकताको अगाडि र फोटो नभएको हुनाले जाइरो कार्ड छ भने जाइरो कार्डको अगाडि र पछाडिको फोटो हालिदिनुहोस्, र यदि छैन भने बाबाको नागरिकताको अगाडि र पछाडि हालिदिनुहोस्। तर एम्बेसी जाने बेलामा चाहिँ बच्चाको जाइरो कार्ड चाहिने हुनाले, अनिवार्य रूपमा चाहिने हुनाले त्यो चाहिँ लिएर जानु होला। त्यो बेलामा चाहिँ फोटोकपी लिएर जानु होला। सो यो दुईवटा फोटो हाल्नु भइसकेपछि अब नेक्स्टमा जानुहोस्, नेक्स्ट अप्सनमा टच गरिदिनुहोस्। सो त्यो एप्लिकेसनको समरी आउँछ। सो त्यो समरी त्यो राम्रोसँग हेर्नु होला, मिस्टेक भएको छ छैन। सो यदि मिस्टेक छ भने फेरि सच्याएर गर्नु होला। सो अनि सबै मिलेको छ भने त्यहाँ क्यारेक्टरमा त्यहाँ लेखेको क्यारेक्टर टाइप गर्नुहोस् र त्यसपछि सेभ गरिदिनुहोस्। अनि त्यसपछि फिनिसमा टच गरिदिनुहोस्। सो तपाईँको त्यो स्क्रोल डाउन गर्नुहोस् अनि त्यसपछि डाउनलोड पिडिएफमा टच गरिदिनुहोस्। सो साथीहरू, फाइनली हाम्रो बारकोडवालाको फर्म आइसकेको छ। सो यसलाई प्रिन्ट आउट गरेर लिएर जानु होला। सो यो बारकोड फर्म बाहेकको अरू फर्महरू के के बुझाउनु पर्छ त, सो हेरौँ है त।
सो साथीहरू, मैले चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेर लिस्ट बनाएको छु, के के फर्म चाहिन्छ, के के डकुमेन्ट चाहिन्छ भनेर। सो हेर्नु है त, एक नम्बरमा चाहिन्छ बारकोड क्युआर फर्म, जुन हामीले अघि भर्खर गरिसकेका छौँ। सो त्यसलाई प्रिन्ट आउट गरेर राख्नु होला। सो त्यसै गरी दुई नम्बरमा छ बेबीको फोटो, दुईवटा चाहिन्छ, 35 इन्टु 45 साइजको चाहिन्छ। अनि ब्याकग्राउन्ड चाहिँ व्हाइट कलरको हुनैपर्छ अनिवार्य रूपमा। तिन नम्बरमा छ बेबीको जाइरो कार्ड, अगाडि र पछाडिको फोटोकपी गर्नु होला। अनि चारमा छ बेबीको जिउरी सेमेसो, जुन यो स्याक्सोबाट लिनु होला। यो भनेको चाहिँ तपाईँको जापानको बर्थ सर्टिफिकेट। अनि पाँच नम्बरमा छ बेबीको फादर र मदर, फादर अनि मदरको दुवैजनाको नागरिकताको फोटोकपी अगाडि र पछाडिको। अनि छ नम्बरमा छ बेबीको फादर एन्ड मदर दुवैजनाको पासपोर्टको फोटोकपी। अनि सात नम्बरमा बाबा र आमाको म्यारेज सर्टिफिकेट। अनि आठ नम्बरमा जापानिज एन 15,000 क्यास लिएर जानु होला। अनि नौ नम्बरमा छ रेतापाक। सो यसमा चाहिँ आफ्नो एड्रेस लेख्नु होला। निलो लिनुभयो भने 430 पर्छ भने रातो लिनुभयो भने 600 रुपियाँ। सो तपाईँलाई जुन सजिलो लाग्छ त्यो लिनु होला। सो यति डकुमेन्ट कलेक्ट गर्नु भइसकेपछि एम्बेसीमा जानु होला। सो भिडियो यति नै हो। यस्तै यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। बाँकी अर्को नयाँ भिडियोमा भेट्ने नै छु। धन्यवाद।